नेपालमा पित्तको थैलीको क्यान्सर एकदमै कमन छ। हामी पित्तको थैली बिना पनि बाँच्न सक्छौँ।
Vyas Media Network.
नमस्ते, म डाक्टर छेतन योन्जन तामाङ। म एक शल्य चिकित्सक हुँ। कलेजो, प्यानक्रियास र पित्तथैली सम्बन्धी शल्य चिकित्सा मेरो विशेषज्ञता हो। म फ्रन्टलाइन हस्पिटलमा काम गर्छु। तपाईँहरूलाई डाक्टर व्यासमा स्वागत छ। म तपाईँहरूलाई पित्तको थैलीको बारेमा केही जानकारी दिन गइरहेको छु। पित्तको थैली एउटा यस्तो अङ्ग हो हाम्रो शरीरमा जो कलेजोसँग टाँसिएर बसेको हुन्छ। पित्तको थैलीको आफ्नै चाहिँ केही पनि महत्त्वपूर्ण रोल हाम्रो शरीरमा हुँदैन, यानि कि हामी पित्तको थैली बिना पनि बाँच्न सक्छौँ। के हुन्छ भने पित्त चाहिँ कलेजोले बनाउँछ। त्यो बनाएको पित्त मसिनो मसिनो बाटोहरूबाट बगेर आन्द्रामा जान्छ र खाना पचाउन त्यसले मद्दत गर्छ। केही गरी केही एक्सेस पित्त बनेको छ भने त्यस्तो पित्तलाई आन्द्राले गएर फिर्ता पठाइदिएर पित्तको थैलीमा बसाउने राख्छ। त्यस कारणले पित्तको थैली भनेको एक प्रकारको थैली मात्रै हो, एउटा ब्याग मात्रै हो जहाँ गएर पित्त थुपारिन्छ। यसरी थुपारिएको पित्त पित्तको थैलीमा बसिसकेपछि अलिकति कन्सन्ट्रेटेड चाहिँ भएको चाहिँ पाइन्छ, तर त्यसबाहेक पित्तको थैलीको इम्पोर्टेन्ट फङ्सन केही पनि देखिँदैन। जब खाना खाइन्छ त्यति बेला पित्तको थैलीबाट पनि त्यो पित्त चाहिँ निचोरिएर आन्द्रामा पुग्छ, जहाँ चाहिँ खाना पचाउन मद्दत गरिन्छ। पित्तको थैली सम्बन्धी समस्याहरू चाहिँ विशेष गरेर महिलाहरूमा नै देखिन्छ। हामी के मान्छौँ भने हरेक 5 जना महिलाहरूमा एकजना मात्रै पुरुष हुन्छ जसलाई चाहिँ पित्तथैली सम्बन्धी समस्याहरू हुन्छ। युजुअली प्रेग्नेन्सीहरूको बेलामा पनि अझ पित्त सम्बन्धी समस्या बढी देखिन्छ। मोटो घाटो मान्छे, ओबिसहरू हुनुहुन्छ भने पनि पित्तथैली सम्बन्धी समस्या बढी देखिन्छ। पहिला पहिला चाहिँ नि पित्तको थैली समस्याहरू चाहिँ नि 40 वर्ष लागिसकेको फिमेलहरूमा बढी देखिन्थ्यो। अहिले चाहिँ नि विगतको केही दशकदेखि चाहिँ अलिकति त्यो एज ग्रुपमा चाहिँ नि अलिक फरक आएको छ र अहिले हामीले एकदमै कमनली नै 20-25 वर्षको उमेरको यङ्स्टर्सहरूमा पनि हामीले चाहिँ पित्तथैली सम्बन्धी समस्याहरू चाहिँ देख्छौँ। पित्तको थैलीमा ढुङ्गाहरू किन हुन्छ भनेर ठ्याक्कै यही कारण हो भनेर केही किटान भएको छैन, तर विभिन्न कारणहरूलाई चाहिँ हाइपोथेसाइज चाहिँ गरिएको छ। पित्तको थैलीको ढुङ्गाहरू चाहिँ नि विभिन्न किसिमको हुन्छ, जस्तो कुनै चाहिँ कोलेस्ट्रोल स्टोन हुन्छ, कुनै पिगमेन्ट स्टोन हुन्छ, कुनै क्याल्सियमले बनेको हुन्छ, कुनै चाहिँ मिक्स स्टोनहरू हुन्छ र यो चाहिँ विभिन्न तरिकाले चाहिँ नि बन्छ भन्ने एउटा हाइपोथेसिस छ। जस्तो हामी सबैलाई थाहा छ, बोसो भनेको त जम्छ नि बाहिर, तर हाम्रो शरीरमा चाहिँ नि नजम्ने किसिमले चाहिँ त्यसलाई चाहिँ सल्युसनमा राखेको हुन्छ। विभिन्न तत्त्वहरू मिक्स गरेर चाहिँ त्यसलाई सल्युसनमा राखेको हुन्छ। तर कथम कदाचित चाहिँ नि कोलेस्ट्रोलको लेभल चाहिँ हाम्रो शरीरमा बढिरहेछ होइन, या त्यो जुन तत्त्वहरूले चाहिँ नि सल्युसनमा राख्ने हो त्यस तत्त्वहरू चाहिँ कम रहेछ भने चाहिँ कोलेस्ट्रोल स्टोनहरू देखिन्छ। अर्को भनेको पिगमेन्ट स्टोनहरू चाहिँ रगत सम्बन्धी रोग भएको बिरामीहरूलाई, कलेजो सम्बन्धी रोग भएको बिरामीहरूलाई चाहिँ नि बढी देखिन्छ। उहाँहरूमा चाहिँ नि केही रगतको कणहरू चाहिँ अलिकति खराब किसिमको हुन्छ, त्यस्तोहरूलाई चाहिँ हाम्रो शरीरले ब्रेकडाउन गर्छ र नराम्रो किसिमको केही तत्त्वहरू बन्छ जुन चाहिँ स्टोनमा परिणत हुन्छ। त्यस्तो किसिम त्यसले पनि स्टोन बन्न सक्छ। र कुनै किडनीको बिरामीहरू जस्तो हुनुहुन्छ जसमा चाहिँ नि क्याल्सियमको मात्राहरू सन्तुलनमा राख्न सकिएको छैन, क्याल्सियमको मात्रा बढी छ भने त्यस्तो बिरामीहरूमा पनि क्याल्सियम स्टोन्सहरू चाहिँ बढी देखिन्छ। अर्को एउटा जानकारी के चाहिँ म आवश्यक ठान्छु भने जस्तो 100 जना पित्तको थैलीको ढुङ्गा भएको मान्छेहरू हुनुहुन्छ भने लगभग 80 जनामा कुनै पनि किसिमको सिम्टम हुँदैन, माइल्ड पनि सिम्टम हुँदैन, सिभियर पनि सिम्टम हुँदैन। र हामीले यस्तो बिरामीहरू चाहिँ प्रायः हेल्थ प्याकेजेसहरू गर्ने बेलामा, हेल्थ चेकअपहरू जुन चाहिँ एनुअली हामीहरू रेकमेन्ड गर्छौँ त्यस्तो गर्ने बेलामा चाहिँ नि देखिन्छ। तर कुरा चाहिँ के छ भन्दाखेरि त्यो दुखेको होस् या नदुखेको होस्, सबैजना बिरामीहरूले चाहिँ नि डाक्टरको परामर्श गर्न चाहिँ एकदमै आवश्यक छ पित्तको थैलीमा ढुङ्गा भेटिएपछि। थुप्रै बिरामीहरूले चाहिँ मलाई पित्तको थैलीको समस्या भएपछि सर्जरी बाहेक अरू केही उपाय छ कि छैन उपचारको भनेर सोध्नुहुन्छ र त्यसको चाहिँ आन्सर एकदमै क्लियर छ, कुनै पनि नन सर्जिकल ट्रिटमेन्ट छैन, सर्जरी मात्रै हो। र यो भ्रममा बस्नु कि अरू कुनै उपायले पित्तको थैलीको ढुङ्गा या पित्तको थैलीको समस्या जान्छ भन्नु चाहिँ गलत हो। पित्तको थैलीलाई हेल्दी राख्ने उपाय चाहिँ नि हामीले हेल्दी लाइफस्टाइललाई मेन्टेन गर्नु हो।
त्यो भनेको के हो भने ब्यालेन्स डाइट खाने, फाइबर्सहरू राम्रो भएको हैन, कार्बोहाइड्रेट पनि ठिक्कको अमाउन्टमा, प्रोटिन गुड अमाउन्टमा त्यसरी खाने, चिल्लो पिरोहरू अलिक कम गर्ने नै राम्रो ब्यालेन्स डायट हो। र यो सँगसँगै चाहिँ नि एकदम राम्रो एक्सर्साइजहरू हुनु, लाइफस्टाइल मेन्टेन गर्नु चाहिँ एकदम अनिवार्य छ। हाम्रो एउटा सजिलै एउटा मात्र तरिकाले चाहिँ नि पित्तको थैलीमा ढुङ्गा चाहिँ प्रिभेन्ट हुन्छ भन्ने त्यस्तो छैन, तर मल्टिपल फ्याक्टर्सहरू, रिस्क फ्याक्टर्सहरूले चाहिँ पित्तको थैलीमा ढुङ्गा हुने भएको हुँदाखेरि हेल्दी लाइफस्टाइल कम्प्लिटली मेन्टेन गर्नु नै यसको चाहिँ नि प्रिभेन्सन गर्ने मेथड हुनसक्छ। पित्तको थैलीको मा ढुङ्गाहरू देखियो भने त्यसको उपचार त पित्त सर्जरी नै हो। र पित्तको थैलीको सर्जरी हामीले अहिले दुई प्रकारले गर्छौँ। एउटा चाहिँ नि दूरबीनले गर्छौँ, ल्याप्रोस्कोपिक, र अर्को चाहिँ ओपन गर्छौँ। अहिले हामीले गर्ने भनेको त ल्याप्रोस्कोपिकै हो, ओपन चाहिँ कुनै कुनै केसेसमा मात्रै गर्नुपर्ने हुन्छ। तर यसरी गर्दाखेरि पनि कम्प्लिकेसन हुने सम्भावना चाहिँ हुन्छ। हुन त एकदमै न्यून सम्भावनाहरू हो। जस्तो पित्तको थैली चाहिँ बारम्बार सुन्निने भइरहेको छ शरीरमा भने त्यो सुन्निएको कम गर्नलाई चाहिँ छेउको आन्द्रा, बोसे आन्द्राले चाहिँ नि जेलिएर बसेको हुन्छ। त्यस्तो जेलिएकोलाई चाहिँ हामी एडिसन भनेर भन्छौँ। त्यस्तो एडिसनहरू छुट्याएर गर्नुपर्ने हुन्छ। त्यस्तो गर्ने बेलामा पित्तको थैलीमा चोटपटकहरू लाग्ने, के अरे आन्द्रामा चाहिँ चोटपटक लाग्ने सम्भावनाहरू हुनसक्छ। त्यस्तै गरी पित्त कहिलेकाहीँ चाहिँ त्यो पित्तको थैलीबाट ढुङ्गाहरू चाहिँ पित्त बग्ने बाटोमा बेसरी टाँसिएर बसेको हुन्छ। त्यस्तो बेलामा त्यो पित्त बग्ने बाटोलाई पनि केही समस्याहरू आउन सक्छ। पित्त बग्ने बाटोमा, जसलाई हामी बाइल डक्ट भनेर भन्छौँ, त्यसमा चाहिँ कुनै पनि समस्या आउनु चाहिँ बिरामीलाई अलिकति मोर्बिड नै हुन्छ र त्यो चाहिँ नि सकेसम्म चाहिँ नि नभएको राम्रो र त्यसको लागि थुप्रै उपायहरू चाहिँ डक्टरहरूले गरेको हुन्छ। त्यसबाहेक चाहिँ नि जेनरल एनेस्थेसियाको कम्प्लिकेसन हुनसक्छ, घाउ इन्फेक्सन हुने कम्प्लिकेसनहरू हुनसक्छ। तर यो सबै सम्भावनाहरू चाहिँ एकदमै कम भएको हो र अहिले हालको अवस्थामा चाहिँ गल ब्ल्याडर सर्जरी चाहिँ नि धेरै नै सेफ छ। जस्तो हामीहरू बिहान आज सर्जरी गऱ्यौँ भने एक रात मात्रै एडमिट गरेर नेक्स्ट डे चाहिँ नि डिस्चार्ज गर्न मिल्ने अवस्था हुन्छ। पित्तको थैलीको ढुङ्गा र पित्तको थैलीको क्यान्सर नेपालमा एकदमै कमन छ। त्यस कारणले यसलाई अनिवार्य रूपमा पनि म चाहिँ एनुअली चेक गर्नु भनेर भन्छु। हुन त ठ्याक्कै त्यस्तै गाइडलाइनहरू त छैन, तर नेपालमा एकदमै अत्याधिक रूपमा चाहिँ कमन भएको भएर चाहिँ नि यस्तो गर्न मैले चाहिँ तपाईँहरूलाई एनुअली नै चेक गर्नु, हरेक वर्ष नै चेक गर्नु भनेर चाहिँ नि रेकमेन्ड गर्छु। पित्तको थैलीको आफ्नै इम्पोर्टेन्ट काम नभएकोले पित्तको थैलीमा कुनै पनि समस्या आयो भने यसले कुनै पनि सिम्टम नल्याउने हुन्छ। पित्तको थैलीमा क्यान्सर नै पैदा भइसकेपछि पनि यसले त कुनै पनि इम्पोर्टेन्ट फङ्सन रोक्दैन, किनभने पित्तको थैलीको इम्पोर्टेन्ट फङ्सन त छैन। नरोकिने भएको भएर पित्तको थैलीको क्यान्सरै भइसकेपछि पनि कुनै पनि सिम्टम आउँदैन, प्रायः जस्तो आउँदैन। इनफ्याक्ट पित्तको थैलीको क्यान्सर बाहिर पुरै फैलिसकेपछि मात्रै सिम्टम आउँछ। त्यस कारणले गर्दाखेरि पित्तको थैलीको समस्यालाई चाहिँ नि अलिकति सावधानी पूर्वक चाहिँ हेर्नु चाहिँ एकदमै आवश्यक हुन्छ। This is Dr. Vyas. I hope you enjoyed the video. If you did, please like this video and subscribe to Vyas Media Network.
Vyas Media Network.